आम्दानी चाहिँ हुन्छ, अब विदेश किन जानु पर्यो, यहीँ दुःख गऱ्यो भने यहीँ हुन्छ। पहिला त एउटा लिएको, त्यहाँबाट त्यो फेरि त्यसलाई साथी चाहियो, त्यहाँबाट उसैले जन्माएर फर्स्ट चाहिँ मैले ल्याउँदा चाहिँ उनीहरूले दिँदै किन्ने बेला चाहिँ तिनवटा पाउँछ भनेर ल्याएको।
हजुर।
अहिले चाहिँ दुईवटा दुईवटा पाइरहेछ पहिलो बेतमै।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म किर्तिपुरमा छु र विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दिदीसँग केही भलाकुसारी गर्दैछु। र यतिखेर हाम्रो यो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ। र हाम्रो जति पनि नयाँ युट्युबर हुनुहुन्छ, जसले पनि सब्सक्राइब गरिरहनु भएको छ, सबैजनाले चाहिँ नि एक आपसमा सब्सक्राइब गरेर चाहिँ नि सपोर्ट गरिदिनु हुन पनि म अनुरोध गर्दछु। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। दिदी स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते, मेरो चाहिँ सरिता मगर हो होइन, घर चाहिँ ओखलढुङ्गा जिल्ला अनि बसाइ चाहिँ किर्तिपुर।
हजुरको परिचय दिदी? हजुर हजुर हजुर। किर्तिपुर कहाँनिर हजुरको?
किर्तिपुर ठ्याक्कै अलि मासतिर भत्तेपारी चोक भनौँ अनि
हजुर। जस्तो बाख्रा पालन हजुरले कहिलेदेखि सुरु गर्नुभयो?
भयो 2-3 वर्ष भयो।
हजुर। बाख्रा अरू पनि केही छ कि?
बाख्रा कुखुरा हाँसहरू छ।
हजुर। यो जग्गा कति लिइरहनु भएको छ दिदी अहिले हजुरहरूले?
जग्गा चाहिँ एक दुई रोपनी ल्याएको।
एक दुई रोपनी छ।
हजुर।
हजुर। यो अरूले चाहिँ विदेशतिर जान्छन् होइन, जागिर खान्छन्, हजुरले चाहिँ यो बाख्रा पालनतिर कृषितिर लाग्ने सोच कहाँबाट बनाउनु भयो?
होइन, अब पाले राम्रो हुन्छ होइन, अब त्यो गर्दा पनि त विदेशै जानु पर्दैन नि त।
हजुर हजुर हजुर। जस्तो यो बाख्रा पालन गरेर पनि जीविकोपार्जन गर्ने सक्ने आम्दानी हुँदो रहेछ दिदी?
हुँदो रहेछ, गऱ्यो भने चाहिँ हुन्छ, आम्दानी मजाले चल्छ, घर खर्चहरू होइन चलिरहेछ अहिलेसम्म चाहिँ।
हजुर हजुर हजुर। चलिरहेछ। कतिवटा छन् बाख्राहरू अहिले?
20-25वटा छ अहिले।
हजुर
अनि कुखुराहरू त्यस्तै छ, कुखुरा हाँसहरू सबै गरी थुप्रै छ।
हजुर हजुर। यो बाख्रा पालिरहँदाखेरि कस्तो लाग्छ दिदी हजुरलाई?
ठिकै लाग्छ, अब विदेश जानु पर्दैन, यहीँ हुँदो रहेछ, दुःख गऱ्यो भने दुःख गरेको अनुसार यहीँ हुँदो रहेछ।
हजुर। यो कसरी पालिरहनु भएको छ? जस्तो दानाहरू दिएर पालिरहनु भएको छ कि घाँसहरू काटेर आफैले गर्नुभएको छ कि कसरी गर्नुभएको छ?
छैन, मैले दानाहरू औषधिहरू केही गरेको छैन, एकदम राम्रै घाँसहरू बारीको डाले घाँसहरू खुवाएर त्यत्तिकै राखेको पालेको।
हजुर। ए, डाले घाँस पनि लाउनु भएको छ भनेपछि?
डाले घाँस पनि लगाएको।
हजुर। अहिले यो जस्तो अब दसैँ आउनु लाग्यो होइन?
दसैँ आउनु लाग्यो, अब दसैँमा चाहिँ बोका खसी बेचिन्छ अलिअलि, अनि अरू बाँकी रहन्छ, सानो सानो पनि छ भर्खरै ब्याएको पनि।
हजुर हजुर हजुर। कुन जातको बाख्रा पालिरहनु भएको छ हजुरले?
जात चाहिँ यो लोकल भनेर पालेको, लोकलै हो।
हजुर। जस्तो यो अहिले बाख्रा यसरी पालिरहँदाखेरि अस्ति यो बर्खायाममा चाहिँ नि धेरै हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बर्खामा नयाँ पालुवा घाँस खाँदाखेरि छेरुवा लाग्ने अनि बाख्राहरू नबाँच्ने कुराहरू गर्नुभयो, हजुरले के अनुभव गर्नुभएको छ?
मैले चाहिँ अब त्यो कलिलोहरू घाँस त्यति खाँदै छैन, ठिक ठिकै अलिक छिप्पे छिप्पेकै खाँदै, त्यसले गर्दा चाहिँ अलिअलि अब बर्खा मासमा त अलिअलि छेरिहाल्छ, त्यति छेरेर खासै त उ भएको छैन, मरेको चाहिँ छैन।
हजुर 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 हजुर। यो घाँसहरू यसरी काटेर मात्रै ल्याएर दिनुहुन्छ कि त्यसलाई अझै कटिङ गरेर मसिनो मसिनो पारेर पनि खानिदिने चलन रहेछ नि?
काटेर लिएर पनि खोलेसँग त्यो ढुटो सुटो मिसाएर त्यसरी पनि खानिदिने गरेको।
हजुर हजुर। जस्तो हजुरले यत्तिको सङ्ख्यामा पाल्दाखेरि त जीविकोपार्जन गरिरहनु भएको छ, अलिअलि आम्दानी गरिरहनु भएको छ भने जस्तो अहिले यो वैदेशिक रोजगारमा जति पनि युवाहरू गइरहनु भएको छ, उहाँहरू देशमा फर्केर यसरी नै कृषि गर्छु, बाख्रा पालन गर्छु भन्दाखेरि आम्दानी कतिको होला दिदी?
हजुर। आम्दानी चाहिँ हुन्छ, अब विदेश किन जानु पर्यो, यहीँ दुःख गऱ्यो भने यहीँ हुन्छ,
हजुर। जस्तो धेरै सङ्ख्यामा गर्दाखेरि कस्तो होला?
धेरै सङ्ख्यामा ठिकै हुन्छ, खासै हुँदैन होइन, ठिक ठिकै हुन्छ त्यो।
हजुर
अब आफूले जहाँ दुःख गरे त्यहीँ हुने हो, विदेशै जानु पर्दैन।
हजुर। विदेश जानु पर्दैन है?
हजुर।
हजुर। अनि यो बाख्राहरूलाई कस्ता खालको रोगहरू लाग्दो रहेछन्, कस्तो तपाईँले पाउनु भएको छ दिदी?
मैले पालिराखेको बाख्राहरूलाई चाहिँ खासै रोग लागेको छैन,
हजुर
त्यो रोगसोग छैन अहिलेसम्म। अब भेटनरीको औषधिहरू खाँदा छैन, त्यति रोग लागेको छैन मैले पालेको बाख्रा चाहिँ।
हजुर हजुर। यो हजुरले बाख्रा पालिरहँदाखेरि एउटा खसीको दाम कतिसम्म महँगो तिर्नेसम्म बेच्नु भएको छ दिदी?
अहिलेसम्म चाहिँ अब 20,000, 15-16 हजार ठिक ठिकै बाख्रा खसी हेरेर हुन्छ।
हजुर हजुर हजुर। खसीको भन्दा के अरे सरी बोकाको भन्दा खसीको मोल धेरै पर्यो होइन?
खसीको र बोकाको एउटै एउटै हुन्छ दाम अहिले।
हजुर, भन्नाले फरक छैन।
फरक केही छैन, बोका र खसीकोमा एउटै दाम हुन्छ।
हजुर हजुर। कहाँदेखि ल्याउनु भयो हजुरले पहिला सुरु बाख्रा? कतिवटादेखि सुरु गर्नुभयो?
पहिला त एउटा लिएको, त्यहाँबाट त्यो फेरि त्यसलाई साथी चाहियो, त्यहाँबाट उसैले जन्माएर भयो त्यति।
ए, एउटा बाख्रादेखि?
हजुर।
ए, भनेपछि यो बाख्रा पाल्छु भन्ने हजुरलाई कसैले काठमाडौँमा आएर पनि यसरी बाख्रा पाल्नु पर्ने रहेछ भन्ने कुरा हजुरलाई आफै आयो कि कसैले सिकाउनु भयो कि के छ यो?
कसैले भन्दा पनि अब काम नहुँदाखेरि टाइम पास पनि हुन्छ, अब उब्रेको पारो खान्छ होइन, अब त्यो घाँसहरू पनि अब जग्गाको त किन खेर फाल्ने भनेर नि सोच विचार गरेर पाले हो।
हजुर हजुर हजुर। अनि यो पाठा पाठीहरू पाइसकेपछि ब्याइसकेपछि कतिको स्याहार्न कतिको गाह्रो छ त्यो?
स्याहार्न त खासै पर्दैन, अब उसले दुध खानिदिइहाल्छ, अब दुध नपुगेको खण्डमा किनेर खानिदिने दुध, गाईको दुध।
हजुर हजुर। अनि यो बड्कुलाहरू चाहिँ के गर्नुहुन्छ मलको लागि?
मलको पनि मान्छेहरूले पनि लान्छन् किनेर, अनि आफ्नो बारीहरूतिर पनि लाउँछौँ।
हजुर हजुर। अहिले त यो जस्तो बाख्राको मल चाहिँ धेरै जस्तो नर्सरीतिर धेरै बिक्री हुन्छ भन्छन्। हजुर हजुर
लानुहुन्छ, त्यता पनि लानुहुन्छ, तर हामीले बाहिरतिर पनि लाउँछौँ, अरूले पनि लानुहुन्छ।
हजुर हजुर। नर्सरी यो मलबाट पनि आम्दानी लिन सकिन्छ भन्छ नि।
अलिअलि आम्दानी लिन सकिन्छ, जे होस् दुःख गरे अनुसार सबै हुन्छ।
यो हाम्रो गाउँघरमा हुने लोकल बाख्राले कतिवटासम्म ब्याउँदो रहेछ? हजुरको पनि भएको बाख्राले कतिवटासम्म ब्याउँछ त्यो?
फर्स्ट चाहिँ मैले ल्याउँदा चाहिँ उनीहरूले दिँदै किन्ने बेला चाहिँ तिनवटा पाउँछ भनेर ल्याएको, अहिले चाहिँ दुईवटा दुईवटा पाइरहेछ पहिलो बेतमै।
हजुर हजुर हजुर
अनि पहिलो बेतमा कुनै एउटा पाउने, कहिले जोडी जोडी चाहिँ पाएको छ, अहिले पनि दुईवटा दुईवटा पाइरह।
हजुर। यो वर्षमा कतिचोटिसम्म ब्याउँछ यसले?
वर्षमा 6-6 महिनामा ब्याउँदो रहेछ।
6-6 महिनामा भनेपछि वर्षमा दुईचोटि।
दुईचोटि, वर्षमा दुईचोटि भ्याउँछ।
हजुर हजुर। अनि यसलाई चरन कता लानुहुन्छ?
चराउन पछि हिउँदोमा चाहिँ बारीतिरै लगिन्छ, अनि हिउँदोतिर घाँस काटेर ल्याएर खानिदिनुपर्छ। बर्खामा त टाइम धान रोपेको हुन्छ जताततै, ठाउँ हुँदैन, त्यही हो।
हजुर हजुर। यता मासतिर जङ्गलतिर पनि जानुहुन्छ घाँस काट्नलाई?
जङ्गलतिर पनि जान्छौँ हामी।
हजुर। भनेपछि अहिले बाख्रा पालिरहँदाखेरि सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्टै छ, ठिकै छ, अब गरे अनुसार दुःख गरे अनुसार हुँदो रहेछ।
हजुर। आगामी दिनमा बढाउँदै जाने सोच छ कि के छ हजुरको?
अब दसैँमा घटाउने फेरि बढाउने,
ए हजुर हजुर। दसैँमा खसीहरू बेच्दाखेरि घट्यो बोकाहरू।
खसी बिक्री हुन्छ, बोकाहरू बिक्री हुन्छ, त्यहाँबाट बढ्दै जान्छन्, कोही ब्याउने छन्, कोही ब्याइसके।
हजुर हजुर हजुर। हस् त दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हामीलाई हजुरको यहाँ फार्ममा आएर चाहिँ यसरी भ्रमण गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरको आगामी दिनमा यो कृषि फार्म अझै राम्रो हुँदै जाओस् अनि लगायत सम्पूर्ण कामहरू राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
नमस्ते।